यो रामेछाप जिल्लाकै एकमात्र आकस्मिक प्रसुती केन्द्र हो। बजेट अभावका कारण यो प्रसुती केन्द्र बन्द भएको झण्डै एक महिना बितेको छ। 2072 वैशाखबाट सञ्चालनमा आएको प्रसुती गृह 2074 असार मसान्तसम्म सञ्चालन भयो। यस अवधिमा 131 जना गर्भवती महिलाहरूले शल्यक्रियाबाट प्रसुती सेवा लिए। एकातिर पर्याप्त मात्रामा बजेटको अभाव त रह्यो नै, दक्ष जनशक्ति पनि प्रसुती गृहले पाएन। आवश्यक बजेट र दक्ष जनशक्तिको अभाव भएपछि सेवा बन्द गर्नु परेको जिल्ला स्वास्थ्य कार्यालय रामेछापले जनाएको छ।
श्रावण 1 गतेदेखि नयाँ कार्यक्रमहरू केही पनि नआइदिएको हुनाले कार्यक्रम र बजेट अख्तियारी केही पनि उपलब्ध नभएको कारणले गर्दाखेरि र त्यहाँको स्टाफहरूको के अरे म्याद करार सम्झौता समाप्त भएको हुनाले तत्पश्चात भनेको श्रावण 1 गतेदेखि हामीले सिएनसी कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ र यसको हालको लागि कार्यक्रम हामीलाई प्राप्त भइसकेको छ र यसमा आवश्यक पर्ने जुन टिम छ सिएनसीको लागि टिम, गाइनोकोलोजिस्ट वा एमडिजेपी डाक्टर र स्टाफ नर्स अनि एनएसएस असिस्टेन्ट यिनीहरूको हामीले सूचनाको लागि पठाइसकेका छौँ। सूचना भए पश्चात भनेको छनौट प्रक्रियामा जान्छ र त्यसपछि गएर एमडिजिपी वा गाइनोकोलोजी डाक्टरहरू छनौट भई यो मेरो विचारमा फागुनको अन्तिमसम्ममा फेरि सुरु हुन्छ।
बन्द भएको उक्त प्रसुती सेवा पुनः सञ्चालनको लागि यस आर्थिक वर्ष 2074-75 को वार्षिक बजेटबाट 40 लाख रुपैयाँको अख्तियारी प्राप्त भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। प्रसुती गृह बन्द भएपछि मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा सुरक्षित तवरले सुत्केरी गराउन आउने महिलाको संख्यामा वृद्धि भएको छ। स्वास्थ्य संस्थामा आउने बिरामीहरू बढी मात्रामा सुत्केरी हुने दिन कटाएर मात्र स्वास्थ्य संस्थामा आउने गर्दछन्। कतिपयको ज्यान नै जोखिममा रहेको अवस्थामा आउने र अपरेसन गर्दा जोखिम मोल्नुपर्ने चिकित्सकको भनाइ छ।
सबैलाई भनिरहेको छौँ होइन, यहाँ भइरहेको छैन अपरेसन भनेर तपाईँलाई बाहिर बर्थिङ सेन्टरमा पनि यहाँ भइरहेको छैन, बाहिर डाइरेक्ट काठमाडौँ पनि पठाउनु भनेर भनिरहेको छौँ उहाँहरूलाई। तर अब सकभर हामीले यहीँ गर्नु कोसिस गर्छौँ, तर अब पेसेन्टको ज्यानसँग रिस्क लिने पनि कुरा हुँदैन हाम्रो होइन। कतिपय के हुन्छ भन्ने थाहा नै हुँदैन, झन् जुन डेलिभरीमा त आमा र बच्चा दुवैजनाको ज्यानको कुरा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब रिस्क लिएर राख्यौँ अनि पछि भएन भने त उहाँलाई नै अप्ठ्यारो पर्छ, त्यही भएर हामीले चाहिँ पहिला नै काउन्सिलिङ गरेर उहाँलाई पठाउँछौँ। अब इमर्जेन्सीमै आउनुभयो, के गरी एकदमै अप्ठ्यारो पऱ्यो, जानै सक्नुहुन्न, एकदम ज्यानै जान लागेको छ भने त हामी यहीँ पनि अपरेसन गर्छौँ, आफ्नो रिस्कमा पनि गर्छौँ हामी।
स्वास्थ्य संस्थाबाट दिइरहेको सेवा बन्द भएको विषयमा जानकारी नपाउँदा गाउँ गाउँमा सुत्केरी गराउन आउने महिलाको संख्या वृद्धि भएको छ। जुन सेवा लिन जिल्ला सदरमुकामसम्म बिरामी आउने गरेका छन्, तिनीहरूलाई रिफर गर्दा समस्या हुने गरेको छ। प्रसुती जस्तो संवेदनशील विषयमा सरकारले गाम्भीर्यता देखाउनु पर्दछ, नत्र स्वास्थ्य प्राथमिकतामा राखेको भन्नु आफैमा विवादास्पद र लज्जास्पद हुनेछ। न्युज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।